र आफ्नो एनसिसी प्रेजेन्टेसन प्रस्तुत गर्नको लागि अस्ट्रियाबाट महेशज्यूलाई अनुरोध गर्दछु। जीवनजङ कुँवर।
नमस्कार। कार्यक्रम सभापति महोदय, गैर आवासीय नेपाली सङ्घका अध्यक्ष पवन भट्टज्यू, गैर आवासीय नेपाली सङ्घका सम्पूर्ण अग्रज महोदयहरू, सम्पूर्ण उपस्थित महानुभावज्यूहरूमा गैर आवासीय नेपाली सङ्घ अस्ट्रियाको तर्फबाट नमस्कार र यस आयोजक संस्था आयोजक देश लक्जमबर्ग यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु गैर आवासीय नेपाली सङ्घ अस्ट्रियाको तर्फबाट। र सङ्घ गैर आवासीय नेपाली सङ्घ अस्ट्रियाको जुलाई 2 तारिकबाट हालसम्म भएका प्रतिवेदनहरू हामी देखाउँदैछौँ। र सन् 2017मा 17 जुलाई 28देखि 30सम्म भएको 10औँ युरोपियन बैठक तथा 8औँ महिला सम्मेलनमा जर्मनी भएको सम्मेलनमा अस्ट्रियाबाट पहिलोपटक उल्लेखनीय हाम्रो सहभागिता रहेको थियो। त्यसै गरी हामी लगतै 19 जुलाई 19 तारिक नेपाली नारीहरूको महान चाड हरितालिका पनि हरितालिका संयुक्त रूपमा गरेका थियौँ। र साङ्गठनिक विकास निम्ति सन् 2017मा अस्ट्रियाको गणराज्य तिरोल र माथिल्लो अस्ट्रियाका क्षेत्रीय कमिटीहरू विवाद रहित तरिकाले गठन गरियो र हरेक क्षेत्रीय अध्यक्षहरूलाई केन्द्रको पदेन सदस्य बनाएर र यस कार्यलाई पूर्णता दिन वार्षिक साधारण सभाबाट अनुमोदन गरी विधानमा समावेश गर्ने निर्णय पनि यहाँ गरिएको छ र हामीले आउँदो वार्षिक सभा यसलाई समावेश गरिने छ। र एनआरएनसी अस्ट्रियाले नियमित रूपमा गर्दै आएको समर पिक्निक तथा महिला पुरुष फुटबल खेल 26 अगस्तमा भियनामा सुरु गरी यसको फाइनल खेल हामीले अस्ट्रियाको गणराज्य साल्जबर्गमा फाइनल खेल त्यहाँ गरेका थियौँ। अगस्त 2017मा बाढीका सहयोगको लागि गैर आवासीय नेपाली सङ्घ अस्ट्रियाले युरो 2879 सहयोग गैर आवासीय नेपाली सङ्घको खातामा पठाएको थियो। नेपाल र नेपाली समुदायलाई चिनाउन अस्ट्रियाको भियनामा एनआरएनसी अस्ट्रियाको तर्फबाट सेप्टेम्बर 7 2017मा भियनामा बिजनेस म्याराथन एनसिसी युवा संयोजक सहित 3 जनाले भाग लिएका थिए। नोभेम्बर 11 2018 दिन भियना स्थित टेक्निकल म्युजियममा 4देखि 19 वर्षसम्मका बालबालिकाहरूलाई एनआरएन अस्ट्रियाले निःशुल्क म्युजियम अवलोकन भ्रमण गराएको थियो। एनआरएनसी अस्ट्रियाका अध्यक्षको सभापति र एनआरएनसी अस्ट्रियाकी संस्थाको पहिलो महिला अध्यक्ष श्री सुभा राणा लगायत अस्ट्रियामा रहेका नेपाली विभिन्न संस्थाका प्रतिनिधिहरूको वृहत भेलाबाट सन् 2017 डिसेम्बर 9मा एनआरएन वुमेन फोरम गठन गरिएको थियो। अस्ट्रियामा नेपाली दूतावास खुलेको खुसियालीमा 2017 जनवरी 13मा नवराजदूत लगायत सम्पूर्ण दूतावास पदाधिकारीहरूको सम्मानको लागि सम्मान तथा रात्रिभोज आयोजना गरिएको थियो। सन् 2018 जनवरी 20 एनआरएनसी अस्ट्रियाद्वारा आयोजित टच वा कार्यक्रम सम्पन्न गरियो र महिला तथा पुरुष तथा बालबालिकाहरूको लागि हामीले अस्ट्रियामा रहेका सम्पूर्ण नेपाली समुदायलाई एक ठाउँमा गोलबन्द गर्ने तथा आर्थिक बचत गर्ने उद्देश्यले 3 संस्था मिलाएर संयुक्त नेपाली सम्पर्क कार्यालय स्थापना गरियो। र 14मा सन् 2018 मार्च 24 तारिक नेपाली दूतावास भियना र कागजको पत्रमा जो माइग्रेसन समस्याहरू छ हैन अस्ट्रियामा, ती उहाँहरूको लागि हामीले वृहत रूपमा यहाँ नेपाली दूतावास र गैर आवासीय नेपालीहरूको एउटा अन्तर्क्रिया कार्यक्रम गराएका थियौँ। र सन् 2018 मे 14मा विश्व शान्तिका अग्रदूत भगवान बुद्धको जन्म जयन्ती तथा बुद्ध नेपाल देश नेपाल चिनाउने हेतुले अस्ट्रियाको व्यस्त पर्यटकीय क्षेत्रमा प्रचार प्रसार गरिएको थियो। लामो समयदेखि जटिल समस्या भोगिरहनुभएका तथा नेपाल फर्किनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू सहित 4 जनालाई आर्थिक सहयोग प्रदान गरिएको थियो। निरन्तर रूपमा गर्दै आएको समर पिकनिक तथा फुटबल खेललाई यसपालिदेखि अझै राम्रो गर्ने उद्देश्यले अलग अलग गरी जुलाई 7मा भव्य रूपमा पिकनिकको सट्टा बार्बिक्यू तथा बाल मैत्री मनोरञ्जन कार्यक्रमहरू सम्पन्न गरियो। उक्त कार्यक्रममा महामहिम राजदूत श्री प्रकाश सुवेदीज्यूको पनि उपस्थिति रह्यो। र हाम्रो गैर आवासीय नेपाली सङ्घ अस्ट्रियाको क्षेत्रीय कमिटीका गतिविधिहरू पनि हामीले समावेश गरेका छौँ। यो एलसिसी तिरोलको गतिविधि म प्रस्तुत गर्न गइरहेको छु। पहिलोपटक सम्पूर्ण नेपालीहरूको माझ 20 अगस्तमा 2017मा तिज कार्यक्रम सफलतापूर्वक गर्नुभएको छ उहाँहरूले। र 22 अक्टोबर 2017मा पहिलोपटक दसैं तिहार कार्यक्रम सम्पन्न र 22 अप्रिल 2018मा नेपाली नयाँ वर्ष धुमधामका साथ मनाइयो। र हामी अर्को हाम्रो क्षेत्रीय कमिटी साल्जबर्गको ग्राजको जुलाई 21 2018मा एनएनएलसी साल्जबर्गले महिला तथा पुरुष टेनिस टेबल टेनिस प्रतियोगिता सम्पन्न गरेको थियो। डिसेम्बर 11 2017मा एनआरएनएलसी ग्राजले नेपाली सोसाइटी ग्राजसँग मिली संयुक्त रूपमा वृहत पुरुष तथा पुरुष भलिबल प्रतियोगिता आयोजना गरिएको थियो। त्यस्तै सेप्टेम्बर 2020 2017मा एनआरएनएलसी ग्राजले नेपाली सोसाइटी ग्राजसँग मिली संयुक्त रूपमा गायक थानेश्वर गौतम प्रस्तुतिमा दसैँ विशेष कार्यक्रम गरिएको थियो। हस्त नमस्ते सम्पूर्ण उपस्थित अग्रजहरू र उपस्थित गैर आवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरू एनआरएन अस्ट्रियाको तर्फबाट।
साथीहरू, सम्पूर्ण एनसिसीका प्रेसिडेन्टहरू जो पनि यहाँ प्रेजेन्टेसनमा आउनुहुन्छ, मेरो हार्दिक यहाँहरूलाई रिक्वेस्ट, सम्बोधन नगरिकन सिधै विषयवस्तुमा प्रवेश गर्नुहोला पहिलो। दोस्रो, हामी धेरै एनसिसीहरू छौँ, आइसिसी मेम्बरहरूसँग छलफलको कार्यक्रम छ, त्यस कारणले पनि 5 मिनटभन्दा बढी समय नलिदिनु होला। हाम्रो आरसीजीले टाइम किपिङ गर्नुहुन्छ, 5 मिनटमा 4 मिनटमा तपाईँहरूलाई हामी चिट दिन्छौँ, प्लिज यो फलो गरिदिनु होला। Thank you.
नमस्कार। यो आजको कार्यक्रम जुन चाहिँ एकदमै महत्त्वपूर्ण कार्यक्रम हो। गैर आवासीय नेपाली सङ्घको आधार भनेको नै एनसिसीहरू हुन्। त्यही भएर हामीहरूले यो एनसिसीको कार्यक्रमलाई एकदमै महत्त्व दिएर यो कार्यक्रम हामीहरूले आज बिहान बिहान राखेका थियौँ। तैपनि हामीहरूको अलिकति ढिला कार्यक्रम सञ्चालन हुन गइरहेकोमा म एक सञ्चालकको हैसियतले यहाँहरूसँग माफी माग्न चाहन्छु, किनभने हामी सबै अब अलिक ढिलो गरेका छौँ। म लम्बाउन चाहन्न। यहाँहरू आज हामी यो कार्यक्रम सञ्चालन गर्न गैर आवासीय नेपाली सङ्घ युरोप क्षेत्रका डिआरसी एकराज गिरी र म गोविन्द गौतम दुईजना सञ्चालकहरू हौँ। अहिले भर्खरै हामीहरू बीच आफ्नो प्रस्तुति प्रस्तुत गरेर जानुभयो। पहिलो देश अस्ट्रियाका, यो अल्फाबेट अनुसार पहिलो देश अस्ट्रियाका जीवन जङ गुरुङ, धन्यवाद। तर मैले एउटा के रिक्वेस्ट गर्न चाहन्छु र म सधैँ रिक्वेस्ट के गर्दछु भनेदेखि गैर आवासीय नेपाली सङ्घ एनसिसीहरूले चाहिँ एकदम कामहरू चाहिँ कस्तो भनेदेखि यो अन्तर्क्रिया गऱ्यौँ, अलिकति दसैँ मनाइयो, तिहार मनाइयो भनेर यो सधैँ हामीहरूले चाहिँ यस्ता कुराहरू नदोहोऱ्याउँ कृपया। एकदमै अलिकति ठोस र आधारभूत यहाँको त्यो देशमा के कस्तो एनआरएन एनसिसीको अवस्था छ र के कस्ता कार्यहरू एनसिसीले गरेको छ, अलि त्यो अलि महत्त्वपूर्ण कार्यहरू भन्नुहोला भन्ने म आग्रह गर्न चाहन्छु। र अब अहिले म यसै गरी गैर आवासीय नेपाली